सुरक्षा निकायले पञ्चे बाजा र ब्यान्ड बाजा बजाएर मार्च पास गरेर।
दर्शकहरू, यो भीषण आन्दोलन देख्नुभयो जुन राजावादी शक्तिहरूले आज काठमाडौँमा भव्य रूपमा काठमाडौँ पुरै भेली कब्जा गरिसकेका छन्। दर्शकहरू, नारायणहिटी अगाडि अस्ति पोखरामा
सम्बोधन गर्दाखेरि महाराज नै भन्छन्। यो केपी तन्त्र हो, यो गणतन्त्र होइन, यो हत्यारा प्रचण्ड तन्त्र हो। यहीको दुख छैन साथीहरू। यही केपीजी भन्थे हिजो, अरे नेपालमा गणतन्त्र आउनु भने त बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो गर्नेवाला छ।
राजालाई नजरबन्द लगाउने रे भनेर यो अनावश्यक कुरा नगरौँ। हेर्नु, किनभने सिंहलाई जति पनि स्याउ फ्याउराहरूले नजरबन्द गर्न सक्दैन।
शासनको अन्त्य भयो भयो भयो।
र छिटै राजा राजगद्दीमा विराजमान हुनुहुन्छ। हेर्नुहोस्, तिनीहरू नै राजाको बाउ पर्छन्। हिजोको दिनमा केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेका थिए, अहिले पनि
नभुल्नुहोला, हामी तपाईँहरू
खाने दिन आउँदैछ केपी। त्यति बेला भाषण गर्न लक्ष्मी मल्लले तिमीलाई पनि खुला ढोका गरिदिउला। आउनु, स्वागत गर्न चाहन्छु।
गाडी प्रचण्डले मेरो जिउ र धनको रक्षा गरिदिने हो भने म राजा चाहिन्छ भन्न सहमत छु, तयार छु, म आफै बोल्छु भनेर हेर्नुहोस्, त्यो पनि मैले सूचना पाएको छु।
केपी आजै राजीनामा देऊ, जनताले तिम्रो राजीनामा स्वीकार।
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू
हामीले किनेको अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ।
कार्यक्रम भएको थियो भने आज काठमाडौँमा भर्खरै राजाले अब समय आइसक्यो भनेर अभिव्यक्ति दिइसके पछाडि राजावादी शक्तिहरू र राप्रपा र राजावादी जति शक्ति छन् ती सबै आज काठमाडौँमा होमिएका छन् र पुरै राजधानी कब्जा गरिसकेका छन्। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकहरू, र कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, जुन राजावादी शक्तिहरू आज काठमाडौँमा होमिएका छन्, भर्खरै पोखरामा विशाल जनसभा गरिसके पछाडि र राप्रपाले धनगढी हुँदै पश्चिमसम्म वृहत आन्दोलन र आफ्नो शक्ति प्रदर्शन गर्नुको साथसाथै अब आज काठमाडौँ भेलीभित्रै जुन नारायणहिटी अगाडि शक्ति प्रदर्शन गरिरहेका छन् र अब छिटै नै राजा ल्याउनुपर्छ, यो देशमा यो गठबन्धनको ठगबन्धनको सरकारले धान्न सक्दैन भन्दै
नभुल्नु।
वृहत आन्दोलन र आफ्नो शक्ति प्रदर्शन गर्नुको साथसाथै अब आज काठमाडौँ भेलीभित्रै जुन नारायणहिटी अगाडि शक्ति प्रदर्शन गरिरहेका छन् र अब छिटै नै राजा ल्याउनुपर्छ, यो देशमा यो गठबन्धनको ठगबन्धनको सरकारले धान्न सक्दैन भन्दै उहाँको अभिव्यक्ति एकदमै आक्रोशपूर्ण रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। यो आजको भिडियो र जुन आजको विषयवस्तु तपाईँको धारणा के छ कमेन्ट बक्समा छोड्नुहोस्। हेर्नुहोस्, आक्रोशपूर्ण भएका छन् सबै।
उहाँको अभिव्यक्ति एकदमै आक्रोशपूर्ण रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। यो आजको भिडियो र जुन आजको दृश्यपछि तपाईँको धारणा के छ कमेन्ट बक्समा छोड्नुहोस्। हेर्नुहोस्, आक्रोशपूर्ण भएका छन् सबै राजावादी शक्तिहरू। एकछिन दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू
हामीले किनेको अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ। यही
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू
हामीले किनेको अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ। यही।
दर्शकहरू, यो भीषण आन्दोलन देख्नुभयो जुन राजावादी शक्तिहरूले आज काठमाडौँमा भव्य रूपमा काठमाडौँ पुरै भेली कब्जा गरिसकेका छन्। दर्शकहरू, नारायण अगाडि अस्ति पोखरामा कार्यक्रम भएको थियो भने आज काठमाडौँमा भर्खरै राजाले अब समय आइसक्यो भनेर अभिव्यक्ति दिइसके पछाडि राजावादी शक्तिहरू र राप्रपा र राजावादी जति शक्ति छन् ती सबै आज काठमाडौँमा होमिएका छन् र पुरै राजधानी कब्जा गरिसकेका छन्। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकहरू, र कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, let's go. नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, जुन राजावादी शक्तिहरू आज काठमाडौँमा होमिएका छन्, भर्खरै पोखरामा विशाल जनसभा गरिसके पछाडि र राप्रपाले धनगढी हुँदै पश्चिमसम्म वृहत आन्दोलन र आफ्नो शक्ति प्रदर्शन गर्नुको साथसाथै अब आज काठमाडौँ भेलीभित्रै जुन नारायण अगाडि शक्ति प्रदर्शन गरिरहेका छन् र अब छिटै नै राजा ल्याउनुपर्छ, यो देशमा यो गठबन्धनको ठगबन्धनको सरकारले धान्न सक्दैन भन्दै उहाँको अभिव्यक्ति एकदमै आक्रोशपूर्ण रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। यो आजको भिडियो र जुन आजको दृश्यपछि तपाईँको धारणा के छ कमेन्ट बक्समा छोड्नुहोस्। हेर्नुहोस्, आक्रोशपूर्ण भएका छन् सबै राजावादी शक्तिहरू। एकछिन दृश्य हेर्नुहोस् जस्ताको तस्तै।
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू
हामीले किनेको अनि अझै पनि तपाईँहरू कानमा तेल हालेर सुत्नुहुन्छ। यही।
नभुल्नुहोला, हामी तपाईँहरू।
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियो
नभुल्नुहोला, हामी तपाईँहरू।
कार्यक्रम तीनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको